दुनियाँमा फेरि गर्छु फेरि विचार गर्न सक्नुहुन्छ राष्ट्रवादीहरू सभ्य पनि हुनुपर्छ, भव्य पनि हुनुपर्छ है। हामी पनि है सभ्य र भव्यको आन्दोलनले पनि कस्ता कस्ता क्रान्तिहरूलाई, यही केपी ओलीको दुई तिहाई सरकार होइन, गुठी आन्दोलन हुँदाखेरि कम्युनिस्टको टोटल दुई तिहाई सरकार थियो त, तर त्यो निषेध भयो। त्यस कारणले गर्दाखेरि हामी निरन्तर जाउँ। अब यस्ता दिग्गज व्यक्तित्वहरू भएको कारणले कम्तीमा योजना बनाउँदा, आज आन्दोलनको योजना बनाउँदा हामीलाई पनि यसो यिनीहरू पनि छन् है भन्ने खालको कुरा पनि होस् भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय शम्भु, हर हर महादेव।
बीपी काङ्ग्रेसका महामन्त्री देवेन्द्र पौडेलजीलाई 3 मिनटमा आफ्नो आन्दोलनको विषयमा संक्षिप्त कुरा राख्दिन आग्रह गर्दछु।
आन्दोलन समितिका आदरणीय संयोजकज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आन्दोलन हिजोसम्म हामी छैटौँ दिनको आन्दोलनको गतिविधिमा थियौँ र आज त्यसको समीक्षा र यसपछिको कार्यक्रम के भनेर गर्न खोजिरहेको सन्दर्भमा हामीले गम्भीर रूपमा विश्लेषण गर्नुपर्छ र आन्दोलनलाई खेलाँचीको हिसाबले लिनु पनि हुन्न। कति कमजोरी भए भन्ने कुरा स्वयं हामीहरूलाई थाहा छ, कति राम्रो भए भन्ने कुरा समाजमा पूर्वको काभ्रेबाट आउनु भएको छ। यो आन्दोलनलाई जोकका रूपमा नलिउँ र यो आन्दोलनको मकसद भनेको राष्ट्रियता बोकेको थिएन, यो राष्ट्रवादी आन्दोलन हो। त्यस कारणले गर्दा राष्ट्रवादी आन्दोलनलाई सत्तामा बस्नेहरू, कठपुतलीहरूले, विचारविहीन भएकाहरूले दमन, शोषण, अन्याय त गर्छन्, तर आन्दोलनको बागडोर सम्हाल्नेहरूले पनि कतै खुट्टा लडबडाएर, छातीलाई कमजोर बनाएर, काँधको उचाइलाई सम्झेर र रोइरहेको युवाहरूलाई, विदेशमा अत्तालिएको युवालाई सम्झेर प्लान बनायो भने हामी सक्सेस हुन्छौँ, यो आन्दोलनले जित्छ। र आजसम्मको कार्यक्रमको अनुभवले बर्खा लाग्न थालेको यो जेठको खडेरीले गर्दा मेरो पहिलो सुझाव, अब गरिने कार्यक्रम 2 बजे होइन, कार्यक्रम 2 घन्टाको गर्दा पनि हुन्छ। 4 बजे कार्यक्रम आयोजना गर्यो, एउटै ठाउँमा फिक्स गर्ने गर्यो भने मान्छे फुर्सदले पनि म त्यो आन्दोलनमा जानुपर्छ भन्ने हुन्छ। यो जनआन्दोलन भनेको प्रत्येक चोकमा देखाइराख्ने कुरा होइन र यसलाई सेपरेट पनि गर्न सकिन्छ। जस्तो ललितपुरमा गर्ने कार्यक्रम छ भने सानो हुँदा पनि केही छैन, कार्यक्रमलाई डिसेन्ट्रलाइज गरेर पोखरामा गर्न सकिन्छ, विराटनगरमा गर्न सकिन्छ, कैलालीमा गर्न सकिन्छ। यसरी कार्यक्रमलाई डिस्पर्स गरेर गइयो भने नेतागणहरूलाई पनि बोल्ने मञ्चका लागि धेरै ठुलो आवश्यकता पर्दैन। र यो जति सहभागी दलहरू, समूहहरू भनिएको छ, ती समूहहरूको कुरा पनि बाहिर बसेका मान्छेहरूले भन्दा त्यो अलि समावेशी देखिएन, सबै वर्गको देखिएन। हामीले पार्टी त समावेशी गर्न खोज्या होला, बोल्ने वक्ता पनि अभियन्ता वर्गबाट, कहिले कुनै मञ्चमा प्राध्यापक तर्फबाट, कुनै मञ्चमा वकिललाई देखाउन पर्यो, कुनै मञ्चमा मधेसको मान्छे देखाउन पर्यो, र कुनै मञ्चमा हिमालको मान्छे देखाउन पर्यो। यो हिसाबको पनि समावेशी खोज्ने प्रचलन गर्यो भने हामीले विगतमा भएका आन्दोलनको अनुभवबाट सिक्नुपर्छ। नेता भनेको त नेता सधैँ छ, सधैँ बोलिराख्नु पर्दैन। जस्तो मैले यही पनि भन्दै थिएँ, हाम्रो पार्टीको हाम्रो वरिष्ठ उपसभापति झलक दाई बोल्नुपर्छ, शासन र भ्रष्टाचारको तीव्र विरोधी हो। यो भ्रष्टाचारको विरोधले सबैको समर्थन प्राप्त हुने भएको हुनाले त्यसका लागि बाधक संविधान छ, संविधानलाई करेक्सन गर्ने हो, फाल्ने हो, यो आन्दोलनले गर्नुपर्छ। यति कुराको सुझाव दिँदै मेरो समयमा सिद्धाउन पर्ने।
र म यस कार्यक्रमका संयोजकज्यू, म लामो सम्बोधन गरिनँ। र अहिले हाम्रो यो चासोको विषय के हो भन्दा हाम्रो धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र जुन जनसरकारको विषय थियो एकतर्फी गराएर त्यो हामीमाथि लादिएको छ। र यहाँ अहिले राजावादी र गणतन्त्रवादी भनेर जुन आन्दोलन भनिएको छ त्यतिमा मात्रै होइन, हामी धर्म सापेक्षवादी र निरपेक्षवादी बिचको लडाइँ हो यो। अनि हामी राष्ट्रवादी र अराष्ट्रवादी बिचको लडाइँ हो यो, राजावादी र गणतन्त्रवादी बिचको मात्रै आन्दोलन होइन। त्यसकारण यो आन्दोलनलाई धर्म युद्ध भनेर हामी जाउँ, धर्म युद्ध यो हाम्रो लडाइँ हो। लडाइँमा हाम्रो शत्रु पक्ष हुन्छ। यो आन्दोलन रमाइलो रूपमा परेको छ, यो एक दुखदायी कुरा छ। त्यस कारण यसलाई निर्णायक बनाउने हो भने यी शत्रु पक्षलाई निरुत्साहित गरौँ, निरुत्साहित गरौँ। त्यसको लागि हामीले यो अहिले 335 जनाको चाहिँ नेतृत्ववादीहरूको संसद छ, यसलाई चाहिँ अब यसलाई निरुत्साहित गर्नुको लागि प्रत्येक 335 जनाको घर घरमा जाउँ, यिनलाई चाहिँ घरमा उम्मेदवार नेता भन्नेहरू, हामी जनताको पैसा खानेहरूलाई लखेटौँ, यसलाई निरुत्साहित गरौँ। जबसम्म त्यो हुँदैन यो सडकमा चाहिँ सुरक्षा बलसँग धम्केल गरेर त्यहाँनिर शास्ति ल्याएर केही हुनेवाला छैन। त्यसकारण हामीले यो रणनीति फेरौँ। अहिले हामी सबैलाई भन्छौँ, यही हामी जय श्रीराम, जय नेपाल, जय नेपाल, जय, धन्यवाद।
जय श्रीराम। ओमकार शक्ति नेपाल अध्यक्ष।